हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कोरिलेसन र रिग्रेसनसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र कोरिलेसन रिग्रेसनबाट हामीले थ्योरिटिकल कन्सेप्ट मजाले उठाइसकेका छौँ र त्यस पछाडि पनि हामीले एउटा दुईटा प्रब्लमहरू कोरिलेसन्स र रिग्रेसन्स एनालाइसिससँग सम्बन्धित भएर पनि चर्चा गरिसकेका छौँ। यो कोरिलेसन्स रिग्रेसन्सबाट तपाईहरुलाई नौला नयाँ प्रश्न आउँदैनन् my dear student है। सबै प्रश्न दोहोरिने हुन्, सबै प्रश्न एउटै हुने हुन्। जस्ट तपाईले यहाँ डेभलप गर्ने भनेको नयाँ कुरा सिक्ने होइन, नयाँ अहिलेसम्म जति भनियो त्यही कुरा हुन्। तपाईलाई दुईटा मेथड हुन्छ, डिटर्मिनेन्ट मेथड र इक्वेसन सल्भिङ मेथड। कुन मेथड सजिलो लाग्छ त्यो मध्ये एउटा मेथड पिक गर्नुहोला, घरि यता घरि उता नगर्नुहोला है। त्यो दुवै नाउँमा खुट्टा हाल्न खोज्यो भने बिचैमा पानीमै खसिन्छ भने जस्तो स्ट्रिक्टली एउटामा जानु। म डिटर्मिनेन्ट सजिलो लाग्छ मलाई हो भने त्यही गरिदिनु है। यता सजिलो हुन त त्यही चाहिँ 2-4 मिनट 5 मिनटको फरक पर्ला तपाईँले पर्फर्मेन्स गरिरहँदा डिटर्मिनेन्टबाट अथवा इक्वेसन्सबाट कुनैबाट छिटो गर्नुहोला हैन। तर तपाईँलाई सजिलो कुन लाग्छ, मिस्टेक रहित इररलेस भएर कुन मेथडबाट गर्न सक्नुहुन्छ त्यो तपाईँले अपनाउने हो। त्यो डिपेन्ड्स अपन you, आफूमा डिपेन्ड गर्ने हो है। यो मेथड सुपेरियर, यो मेथड इन्फेरियर भन्ने छैन। त्यसो हुँदाखेरि जुनैबाट गरे पनि भयो भन्ने कुरालाई मैले पनि जोड दिएँ है, ठिक छ। अनि अर्को कुरो भनेको यसमा नयाँ कुरा सिक्ने भन्दा पनि यसमा सिकेको कुरालाई कहिले कसरी छिटो गर्न सक्ने भन्ने कुरा अभ्यास गर्ने हो है। त्यसो हुँदाखेरि यसको प्रत्येक क्वेसन्सको समाधान दिन जरुरी छैन, किनभने सबै क्वेसन्स एउटै हो। नयाँ प्याटर्नको भइदिएदेखि अथवा नयाँ नयाँ कुरा आइदिएदेखि कि सबै योमा यो मिसिङ हुन्छ, यसमा यो मिस्टेक हुन सक्छ भन्ने कुरा हो, तर सबै एउटै हो क्या। त्यो चाहिँ मानौ एउटा चाउचाउ खाए जस्तो, एक प्याकेट चाउचाउ खान कसैले सिकाइदियो यसरी खोल्नुपर्छ, यसरी मसला हाल्नुपर्छ, घोल्नुपर्छ, खानुपर्छ भनेर सिकाइदियो भने अब अर्को प्याकेट आए पनि त्यही, अर्को प्याकेट आए पनि त्यही हैन। कसरी छिटो खाने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड भयो, प्र्याक्टिसले देखाउने भयो हैन। तर खाने शैली चाहिँ एउटै हो भने जस्तै अब हेर्नुहोस् त साथी, यहाँनिर 2024 को क्वेसन्स हामीले रिसेन्ट सोधेको क्वेसन्स, भर्खरै यहाँभन्दा अगाडिको हाम्रो सिनियरलाई सोधेका क्वेसन्सहरू, सोधेको क्वेसन्स 2024 हामी समाधान गर्नेछौँ अबको खण्डमा है। अब यो 30 मार्क्स यहाँ देखिएको छ, केस स्टडीमा आएको प्रब्लम हो, तर 1 को ए भनेपछि यो 15 मार्क्सको प्रब्लम हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यो 15 मार्क्सको प्रब्लमलाई इन्टु 2.6 गर्ने हो भने हाम्रो कति भयो त भन्दाखेरि 15 इन्टु 2.6 गर्ने हो भने यसलाई 39 मिनट लगभग है, 2.6 चाहिँ सायद हाम्रो 4 घन्टा भनेपछि 4 इन्टु 60 बाई 2.4, सरी 2.4 भनेपछि हाम्रो 2.4 इन्टु 15 भनेपछि हाम्रो 36 मिनटमा कम्प्लिट। यसलाई सक्नुपर्ने 36 मिनटमा है। अब तपाईँलाई लाग्न सक्छ 40-45 मिनट राम्रो प्र्याक्टिस पुग्दाखेरि पनि, त्यसो हुँदाखेरि कम्तीमा 40 देखि अब यो 36 भन्दा कटेर गयो 45 पुग्यो भने डराउनु पर्दैन, अरूतिरबाट हामी सेभ गर्न सक्छौँ समय है। त्यसो हुँदाखेरि यो 40 देखि 45 मिनटमा कम्तीमा घडी हेरेर टाइमर लाएर अनि त्यसलाई चाहिँ राखेर मोबाइल्समा सेट गरेर गर्ने प्रयत्न गर्नुहोला। यो तपाईँले एउटा प्रश्न जानेपछि पढाउनेले अर्को पढाउनु पर्दैन, तर गर्नेले चाहिँ यो 10वटा 20वटा 30वटै गर्नुपर्छ है साथी। किनभने योमा तपाईँलाई कन्फिडेन्ट नआइन्जेल, यो प्रब्लममा तपाईँको फास्ट नभइन्जेल र स्पिड गर्दा पनि इररलेस भएर गर्न नसकिन्जेली, त्यो लेभलको कन्फिडेन्ट बिल्ड नभइन्जेली कोरिलेसन्सको या त तपाईँको ढिलो हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ, या त तपाईँको मिस्टेक हुन्छ है। त्यसो हुँदाखेरि धेरै प्र्याक्टिस गरेर गएका साथीहरूले पनि कोही केही कथम यो चाहिँ अलिकति इक्जामको माहौल अलिकति प्रेसर भइदियो अथवा केही भइदियो भने यो बिग्रिन सक्छ। त्यसो हुँदाखेरि तपाईँले आफ्नै चाहिँ पर्सनली फिल पनि गर्नुभएको हुन्छ है। त्यसो हुँदाखेरि यो हिसाब गर्दाखेरि तपाईँले त्यति बेलासम्म गर्नुहोस् जति बेला एक सर्टमा तपाईँको धेरैवटा प्रब्लम मिल्दैन।
है। एकै तालमा यो पनि मिल्यो, एकै तालमा त्यो पनि मिल्यो, मिल्यो, खुरुखुरु कन्टिन्यू मिलिराखेको छ र टाइम पनि 40 देखि 45 मिनट बिचमा तपाईँ सक्ने गर्दै हुन्छ, कटेको छैन यदि भने तपाईँको प्र्याक्टिस पुग्यो भन्ने कुरा हो। तसर्थ यो हामी 2024 को प्रब्लम गर्छौँ, अझै थप कुरा यसमा बुझ्दै जान्छौँ अनि म सँगसँगै यो प्रब्लम गर्नु पनि होला है, अथवा तपाईँलाई आइसक्यो भने यो भिडियो हेर्न जरुरी पनि छैन, तपाईँ आफ्नो शैलीमा चाहिँ गर्न सक्नुहुन्छ, एन्सर मिल्यो भने भइहाल्यो, बस त्यति मात्रै यो कुरा है। ल त्यसो हो भने साथी अब हामी धेरै कुरा नगरिकन यो प्रब्लमलाई अगाडि बढाउँ, त्यस पछाडि हामी चाहिँ यो समाधान पनि गरिहाल्छौँ, नयाँ नयाँ कुराहरू पनि सिक्दै बुझ्दै गइहाल्छौँ। ल ठिक छ। The household survey on monthly saving भनेको छ, मन्थली सेभिङ दुईटा जिरोमा, मन्थली इन्कम तिनटा जिरोमा, फ्यामिली साइज छैन। अब तपाईहरुलाई कतिपयलाई साथीहरूलाई के लाग्छ भने के पनि गर्नुहुन्छ साथी भने यो दुईटा जिरोलाई तिनटा जिरो चाहिँ बनाउनु पर्ने अनिवार्य हो कि जस्तो पनि फिल गर्नुहुन्छ, तर त्यो फिल नगर्नुहोस्, त्यस्तो पर्दैन है। यहाँनिर दुईटा जिरो छ, दुईटै जिरोमा राख्नुहोस्, तिनटा जिरो छ, तिनटै जिरो, यहाँनिर पाँचवटा जिरो भए पनि फरक पर्दैन के साथी, पाँचवटा जिरो भए पनि फरक पर्दैन। कोरिलेसन रिग्रेसनमा यस्ता कुराले असरै गर्दैन है, यो त मिन मिडियनमा असर गर्ने कुरा हो, अरू सेन्ट्रल टेन्डेन्सीका कुराहरूमा असर गर्छ, तर कोरिलेसनमा यस्ता कुराले असर गर्दैन। त्यसो हुँदा यो जतिसुकै जिरो, अहिले लास्टमा मन्थली सेभिङ आउँदा दुईटाले गुणा गर्नुहोस्, मन्थली इन्कम आयो भने तिनटाले गुणा गर्नुहोस्, अनि फ्यामिली साइज आयो भने फ्यामिली साइज भइहाल्यो, यसमा जिरो छैन, गुणै गर्नु पर्दैन, यही कुरा हो। त्यसो हुँदाखेरि अब यहाँ के भनिएको छ हेर्नुहोस् त, फ्यामिली साइज तिनटा कुरा देखिएको छ। अब यो प्रश्न समाधान गर्नु अघि म पहिलो प्रश्न गरे जस्तै गरी तपाईहरुलाई स्टेप बाई स्टेप भन्दै जान्छु। अहिलेसम्म कन्फ्युजन भइराखेको छ भने पनि यो प्रश्न गरेपछि यो कोरिलेसन पुरै क्लियर हुनेवाला मैले चाहिँ एक्सपेक्टेसन्स गरेको छु है। हेर्नुहोस् त, यहाँनिर तपाईँको के छैन भन्दाखेरि तपाईलाई कुन डिपेन्डेन्ट हो कुन इन्डिपेन्डेन्ट भेरिएबल हो भन्ने पहिचान गर्नु पहिले आवश्यक पर्छ, किनभने हामी जुन डिपेन्डेन्ट छ त्यसलाई वाइ मान्छौँ र जुन डिपेन्डेन्ट छैन त्यसलाई अथवा इन्डिपेन्डेन्ट छ त्यसलाई x1 र x2 मान्छौँ, हैन र? हामीले गर्ने गरेको त यस्तै हो, हाम्रो फर्मुला पनि यसैमा रिलेटेड भएको छ। र यो चाहिँ डिपेन्डेन्टलाई x1 मानेर यसलाई x2 र x3 मान्नुभन्दा, सबैलाई xx मान्नुभन्दा कम्तीमा x र y ले भेद गरियो भने पनि हामीलाई जान्न सजिलो हुन्छ क्या साथी। डिपेन्डेन्टलाई y मानिदिने, अरूलाई x1 र x2 मानिदिने, खतम, यति नै त हो कुरो, होइन र? त्यसो हो भने यो कुरो यस्तै हो। अब तपाईले यति मध्ये यो y कुन हो, x1 र x2 कुन हो भन्ने पहिचान गर्नु पहिलो कुरा हो। अब यहाँभन्दा अगाडि गरेका प्रब्लमहरूमा जुन बुकबाट लिएका थिए त्यसमा तपाईको यसरी ब्राकेटमा यो x हो, x1 हो, यो x2 हो, यो y हो, अथवा यो y हो, यो x1 हो, x2 हो भनेर यसरी तपाईलाई ब्राकेटमा दिएको थियो। अब दिइराख्दा त सजिलो भयो, मैले छोपेर पनि सिकाएको त छु, तर यहाँ त दिएकै छैन नि। अब दिएको छैन भने हामीले के गर्नु पर्यो त? पत्ता लगाउनु पर्यो। अब पत्ता कसरी लगाउने भन्दाखेरि तपाई केमा जानु पर्यो त? केमा जानु पर्यो भन्नुहोस् त? यहाँ तल हाम्रो रिक्वायर्डमा जानु पर्यो। रिक्वायर्डमा जाँदा के भनेको छ हेर्नुहोस् त, estimate the regression equation, regression equation estimate गर्नु to predict the monthly saving. के प्रेडिक्ट गर्नको लागि? मन्थली सेभिङ प्रेडिक्ट गर्नको लागि। अब प्रेडिक्सन भनेको के हो भन्नुहोस् त? प्रेडिक्सन भनेको क्याप लाउनु। हाम्रो इक्वेसन्समा केले क्याप लाउँछ? वाइले क्याप लाउँछ, वाइ क्याप गर्छौँ नि, भने जे प्रेडिक्सन्स गरिन्छ त्यसैले क्याप लाउँछ। यहाँ मन्थली सेभिङलाई प्रेडिक्ट गर्नु भनेको छ भने मन्थली सेभिङले के गर्छ त? क्याप लाउँछ। क्याप लाउने भनेपछि यसलाई हामीले के भन्नु पर्यो? वाइ भन्नु पर्यो है, वाइ भन्नु पर्यो। अब वाइ पत्ता लगाइसकेपछि बाँकी रहेकोलाई x1 र x2 भने भइहाल्यो। यो कुन x1 पर्छ कुन x2 पर्छ भन्ने कुरा हेरिराख्नु पर्दैन है, यो कुरा भयो, ठिक छ। अब अर्को कुरा, अर्को तरिका है, यो त तपाईले एउटा तरिका भयो। होइन सर म त यो तरिकाबाट पनि झुक्किन्छु नि, तिनैवटा वर्ड देखेको हुन्छ, कता के कता के लाग्छ सर, अझै क्लियर पारिदिनु न हौ भन्ने हो भने ठिक छ। अझै क्लियर हुनको लागि के जानु पर्यो भने तल्लो इक्वेसनमा जानुहोस्, त्यस तल्लो रिक्वायर्डमा जानुहोस्। तल्लो रिक्वायर्डमा हेर्नुहोस् त के भनेको छ, हामीलाई 25,000 र 5 दिएको छ हो। 25,000 भनेको के अरे त? मन्थली इन्कम अरे हो। के अरे 25,000 भनेको के अरे? मन्थली इन्कम अरे। भने मन्थली इन्कम त दिएको रहेछ, यो त दिएको रहेछ, अनि फ्यामिली साइज भनेको यो पनि दिएको रहेछ। जे दिएको छ त्यो इन्डिपेन्डेन्ट हुन्छ र दिएको आधारमा जे निकाल्नु पर्नेछ त्यो जहिले पनि डिपेन्डेन्ट हुन्छ। त्यसो हुँदा यो जुन दुईटा कुरा दिएको छ नि, मन्थली इन्कम दिएको छ यसलाई x1 मान्नुहोस्, फ्यामिली साइज दिएको छ यसलाई x2 मान्नुहोस्, अनि के छ त हाम्रो चाहिँ अर्को भनेको चाहिँ मन्थली सेभिङ निकाल्नु भनेको छ, यसलाई y मान्नुहोस्। यति कुरा भइसकेपछि तपाईको स्टेप नम्बर 1 पहिलो सुरुवाती चरण के भयो, पुरा भयो है। यति कुरा मान्नुहोस्, ठिक छ। अब यसलाई y मान्नुभयो, यसलाई x1 मान्नुभयो, यसलाई x2 मान्नुभयो, यति त गर्नुभयो। अब तपाईले केही नलेखिकन यो के केलाई मानेको भन्ने कुरा चाहिँ देखाउनु है, के केलाई मानेको भन्ने कुरा देखाउनु। यहाँनिर ल हेर्नुहोस् त, यहीँनिर मैले यो त्यही चाहिँ लिएको, त्यही प्रश्न लिएको 2024 कै, ताकि यहाँ तल गर्न सजिलो होस् भनेर हो। त्यसो हुँदाखेरि यहाँ के लेखेँ भने मैले तलको रिक्वायर उतापट्टि छ, लेट के लेख्नु भने monthly saving is independent, sorry dependent variable denoted by y, and monthly income and family size, monthly income and family size, monthly income and family size are dependent variables, are family size, monthly income and family size are dependent variable denoted by के लेखिदिनुस् भन्दा x1 and x2 respectively है, रेस्पेक्टिभली हामीले गर्नु पर्यो। रेस्पेक्टिभली के हुन्छ, रेस PECTIVELY respectively है। अब मानियो, अब यो मानिसकेपछि नि साथी अब दायाँ बायाँ केही नसोच्नु, हामीले 10वटा चिज क्यालकुलेसन्स गर्नुपर्छ भन्ने त थाहा छ नि। यो स्टेप 2 नि फेरि है, स्टेप 1 मा पहिचान गर्नुभयो, स्टेप 2 सकिगयो, पहिचानको विषयवस्तु थियो। अब स्टेप 2 मा पहिचान गरेको कुरालाई लेख्नुभयो तपाईँले, सक्यो स्टेप 1 खतम, यति नै हो पहिलो काम। अब दोस्रो काम भनेको दायाँ बायाँ केही नसोच्नु, यो टेबललाई 10वटा कुरा हामीलाई चाहिन्छ नि, थाहा छ हो, त्यो 10वटा कुरा आँखा चिम्लेर निकालिदिनु, सबै कुरा 10वटा कुरा। त्यसो हुँदा अब 10वटा कुरा के हो त भन्दाखेरि साथी अब यसलाई टेबल बनाएर गर्नु है। पहिलोमा छ हाम्रो 10वटा कुरा मध्ये पहिलो कुरा भनेको छ एउटा y निकाल्नु पर्यो, y लेख्नु पर्यो, अर्को x1 लेख्नु पर्यो र अर्को x2 लेख्नु पर्यो। अब यही y लाई स्क्वायर गर्ने, y लाई स्क्वायर गर्ने, x1 लाई स्क्वायर गर्ने र x2 लाई स्क्वायर गर्ने, कतिवटा कुरा भयो? 6वटा कुरा भयो। y x1 x2 तीनवटा कुरा, y square x1 को स्क्वायर र x2 को स्क्वायर, यो कति भयो? तीनवटा कुरा, जम्मा जम्मी 6वटा कुरा भयो हैन, यो 6वटा कुरा भयो। अब बाँकी तीनटा कुरा भनेको के हो त भन्दाखेरि y into x1 गर्नुहोस्, y into x2 गर्नुहोस् र x1 into x2 गर्नुहोस्, मतलब आफू आफूमा गुणन गर्नुहोस् है, आफू आफूमा के गर्नुहोस् त गुणन गर्नुहोस्। यति गर्यो भने भइहाल्यो है, यति गर्यो भने भइहाल्यो। पहिलो स्टेप हाम्रो गरियो, ठिक छ। ल पहिलो हामीले यति 10वटा कुराको लागि चाहिँ आधार तयार पार्यौँ है। अब के गर्छौँ त भन्दाखेरि अब यही 10वटा कुरा खुइक्का खुइ खुइक्का खुइ निकाल्ने हो, अनि त्यस पछाडि भइहाल्यो। ल अब प्रश्न सारौँ, यही माथिकै कुरा सार्ने न हो। त्यसो हुँदा यहाँ के छ, 9 20 9 20 10 10 5 4, 9 20 10 10 5 4 है। ल 9 20 10 10 5 4, यहाँ छ हाम्रो 9 20 9 20 10 10 5 4, 10 10 5 4, 9 20 10 10 5 4 है। अब अर्को छ हाम्रो के छ भन्दाखेरि अर्को छ 15 15 21 16 18 20, 15 15 21 है, 15 15 21 16 18 20, 16 16 18 हो नि, 16 18 20, 15 15 21 16 18 20 हो नि त, यही कुरा हो। अर्को छ 3 6 4 4 3 5, 3 6 3 6 4 4 3 5 4 4 3 5 है। यसरी हामीले क्यालकुलेसन्स गरियो, ठिक छ। अब यसलाई मैले हल्का टेबल बनाइदिन्छु ताकि चाहिँ यो हामीले गर्न सजिलो होस् ल। यसलाई चट्टसँगले मैले टेबल बनाएँ ल, यो टोटल गर्नका लागि पनि भयो है। ल ओके, यो कुरा भयो है। अब सटसट यसलाई टेबल बनाइदिनु, पहिले नै टेबल बनाउनु भयो भने तपाईँलाई पनि सजिलै होला है, मलाई पनि सजिलै हुन्छ यसरी बनाएर गर्दाखेरि। ओके ठिक छ, यसरी मैले टेबल बनाएँ है। अब यहाँनिर एउटा पनि टोटल गर्नको लागि यहाँनिर मैले टोटल पनि बनाएँ, किनभने सबैको टोटल हामीलाई चाहिन्छ। यो यस्तो खालको टेबल मैले बनाएँ ल। अब वाइ स्क्वायर छ, वाइ स्क्वायर भनेको त यसैको स्क्वायर लेखे भइहाल्यो। 9 को स्क्वायर कति हुने भयो त? 9 को स्क्वायर 81 हो, 9 को स्क्वायर 81। अनि 20 को स्क्वायर कति भयो? 20 को स्क्वायर 400, 20 को स्क्वायर 400, 10 को स्क्वायर 100 हो नि, 10 को स्क्वायर 100, फेरि 10 को स्क्वायर 100, फेरि 5 को स्क्वायर 25, फेरि 4 को स्क्वायर 16। यसरी स्क्वायर लेखिदिनु। अब x1 को पनि स्क्वायर निकाल्नु पर्यो। 15 को स्क्वायर 225 हो नि, 15 को स्क्वायर भनेको 225, फेरि 15 को स्क्वायर 225, 21 को स्क्वायर भनेको कति भयो भन्दा 21 को स्क्वायर 4 4 1, 4 4 1 हो नि। अनि 16 को स्क्वायर कति भयो? 16 को स्क्वायर भनेको हाम्रो 256, 256। 18 को स्क्वायर भनेको कति भयो? 324, 18 को स्क्वायर 324, 20 को स्क्वायर भनेको 400 भइहाल्यो, यही 400 मैले लेखिदिएँ हो। अब x2 को स्क्वायर छ, x2 त छोटो छोटो छ, सानो सानो छ, 3 को स्क्वायर 9 भयो, 6 को स्क्वायर 36 भयो, 4 को स्क्वायर 16 भयो, फेरि 4 को स्क्वायर 16 भयो, 3 को स्क्वायर 9 भयो र 5 को स्क्वायर 25 भयो। यसरी हाम्रो गयो, ठिक। अब हामीले दुईटालाई गुणा गर्नु छ, पहिले y र x1 गुणा गर्ने। y र x1 भनेको कति छ त? यो अगाडिको दुईटा दुईटालाई गुणा गर्नु पर्यो। 9 इन्टु 15 गर्दा 135, 9 इन्टु 15 गर्दा 135, 20 इन्टु 15 भनेको 300 होइन त, 20 इन्टु 15 भनेको 300। अनि अर्को छ 10 इन्टु 21 भनेको 210 भइहाल्यो है। अनि 10 इन्टु 16 भने 160 हुँदो, अनि त्यस पछाडि 5 इन्टु 18 भन्यो भने 90 हुँदो हो हैन, 90 हुँदो हो। अनि त्यस पछाडि 4 इन्टु 20 भनेको 20 चौको 80 है, 20 चौको 80, ठिक छ। अब y into x2 गर्नु पर्यो भनेको यो र यो गुणा गर्नु पर्यो। 9 3 27, 9 3 27, 20 छका 20 छका 120, 20 छका 120 हैन, 6 दुना 12, ल ठिक छ। अब 10 चौको 40 भइहाल्यो, 10 चौको 40, 10 चौको 40, फेरि 10 चौको 40, फेरि 10 चौको 40, त्यस पछाडि 5 3 15 भयो, 5 3 15 भयो र 4 पञ्चे 20 भयो, यति गरियो। अब उतापट्टि x1 र x2 छ, 15 3 45, 15 छका 90, 15 3 45, 15 3 45, 15 छका 90 भइहाल्यो हैन, 15 छका 90। अनि त्यस पछाडि 21 चौको कति भयो भन्दाखेरि सरी 21 चौको 84, 21 चौको 84, x1 x2 ठिक छ। 16 चौको 64 हैन, 16 चौको 64 अनि 18 3 कति हुन्छ भन्दा 18 3 56, सरी 54, 18 3 54, 20 पञ्चे 100 है, 20 पञ्चे 100 ठिक छ। अब हामीले समेसन गर्नु पर्यो, सबैको समेसनलाई हामी यहाँ निकालिदिन्छौँ है। रेड इङ्कले लेखेँ मैले, सबैको समेसनलाई निकाल्दा कति भयो भन्दा हामीलाई यहाँ चाहियो summations y is equals to summation y कति भयो भन्दा 9 20 10 10 5 4 भनेको हाम्रो 58, यो आयो 58 है। अब छ 15 15 21 16, 15 15 21 16, 15 15 21 16, 15 15 21 16 प्लस 18 प्लस 20 भनेको 105। Summation x1, summation x1 is equals to 105 है। Summation x1 is equals to 3 6 4 4 3 6 4 4 3 6 4 4 3 6 4 4 3 5 3 5 25। Summation x2, summation x2 is equals to 25 हैन त। अर्को छ 81 प्लस 400, 81 400 100 100 81 400 100 100 25 र 16 भनेको 722। Summation y square, summation y square is equals to 722 हैन त। अब अर्को छ 225, 225 फेरि 225 4 4 1 256 324 400 भनेको कति भयो त 1871। समेसन एक्स वानको स्क्वायर is equals to 1871 है। सबै जोड्दै जाने साथीहरू, 9 36 16 16, 9 36 16 16, 9 36 16 16, 9 25, 9 25 भनेको हाम्रो कति छ 111। समेसन एक्स टूको स्क्वायर is equals to 111। अब why x one छ 135 300, 135 सरी 135 300 210 160 90 प्लस 80 गर्दा कति भयो 975। Summation y x one, summation y x one, summation y x one is equals to 975। 27 120, 27 120, 27 120, 40 40 15 20, 27 120 40 40 15 20, यो भनेको कति 262। Summation y x two, x two is equals to 262। अब 45 90, 45 90, 45 90, 84 84 64 54 84 64 54 100, यो भनेको 437। Summation x one x two is equals to 437। ल ठिक छ साथीहरू, तपाईँहरूले यो मैले क्यालकुलेसन्स गर्न थोरै टाइम लाग्यो है। यो क्यालकुलेसन्सलाई तपाईँहरूले ठ्याक्कै यहाँनिर भिडियो सुरु गरेर अनि त्यहाँबाट चट्टै यो आफूले क्यालकुलेसन्स गरेर अनि काटेर यो मिल्यो मिलेन भनेर हेर्दा मात्रै पनि भयो है, यसलाई गरिराख्नु परेन। ठिक छ, यो जोड्ने पाटो थियो। अब आउँछ हाम्रो दोस्रो चरण सिद्धियो। अब तेस्रोमा के आउँछ भन्ने कुरा हो, चरण वाइज चरण है साथी। यो सकिएपछि हाम्रो सिद्धिन्छ, यहाँनिर योबाट क्लियर, सबै कुरा क्लियर हुन्छ, अरू यहाँबाट गरिराख्नु पर्दैन है। बाँकी सबै साथीहरूले सबै गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि यो कुरा भयो। अब तेस्रो चरणमा पुग्यौँ नि हामी। तेस्रो चरणमा के गर्ने भन्दाखेरि तेस्रो चरणमा अब इक्वेसन्स बनाउनु पर्यो, किनभने यो भ्यालुलाई त हामीले राख्ने त इक्वेसनमा त हो नि। इक्वेसन 1 खोइ, 2 खोइ, 3 खोइ, 4 खोइ, कहाँ छ त खोइ, हैन? तिनीहरू चाहिँ बनाउनु पर्यो नि त। यो टेबल यत्रो दुःख गरेर बनाएको त्यसैका लागि त हो नि, होइन र? त्यसो हो भने पहिलोमा मान्दै ठिक, दोस्रोमा क्यालकुलेसन गर्दै ठिक, या कम्प्युटेसन्स टेबल लेख्दा पनि भयो, हैन? कम्प्युटेसन्स टेबल, कम्प्युटेसन्स टेबल भनेर हाम्रो लेखिदिँदा पनि भयो है। चट्टसँगले कम्प्युट गरेको अथवा यहाँ चाहिँ क्यालकुलेसन्स गरेको भन्ने कुरा यहाँनिर देखाउन खोजेका कुरा है। तलकै अंश जस्तो बनाएर मैले टिक्क पनि लगाइदिएँ। ल ठिक छ, कम्प्युटेसन्स टेबल भयो। अब यस पछाडि अब हामीले के गर्ने भन्दाखेरि नाउ हामीलाई के रिक्वायर्डमा के सोधेको छ ल हेर्नुहोस् त, त्यही आधारमा भाषा मिलाएर लेख्न पनि सक्यो क्या साथी। हेर्नुहोस् त, the regressions equations to predict the monthly saving on the basis of income and family size is given by भनेर लेख्दा पनि भयो है। The basic regressions equations for prediction of monthly saving is भनेर लेख्दा पनि भयो, जे लेख्दा पनि भयो है, मन्थली सेभिङ निकाल्ने। त्यसो हुँदाखेरि now the basic regressions equations, now the basic regressions, basic regressions equations that estimate monthly saving नै estimate गर्नु भनेको होइन त, that estimate monthly saving is given by केले दिन्छ त भन्दाखेरि अब तपाईले यहाँ लेख्नु पर्यो y is equals to a plus b1 x1 plus b2 x2, यति नै हो तपाईको इक्वेसन्स है। त्यसो हुँदा यो नै इक्वेसन्स हो भने अब तपाईले यसलाई टक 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 यता पठाएर यहाँनिर इक्वेसन्स 1 लेख्न सक्यो नि, लेख्न सक्यो कि नै? पक्कै पनि इक्वेसन्स 1 लेख्न सक्यो हो नि त। यति लेख्ने, यो तपाईको के भयो त तेस्रो चरणमा छौँ है साथी। तेस्रो चरणमा इक्वेसन्स बनाइसक्ने, पहिलोमा XYZ को नाम लेख्ने, दोस्रोमा टेबल क्यालकुलेसन गर्ने र तेस्रोमा के गर्ने त सबै इक्वेसन्स बनाइसक्ने है, सबै इक्वेसन्स बनाइसक्ने। किन भन्दाखेरि हेर्नुहोस् त, तपाईलाई यो x1 पनि दिएको छ, x2 पनि दिएको छ, y त तपाईको निकाल्नु भनेको छ। अनि यो निकाल्न, y निकाल्नको लागि यो पछाडिको त सबै चाहियो त। Y निकाल्नको लागि y estimate गर्नु छ भने यो पछाडिका कुराहरू त सबै चाहिए त। यो सबै चाहियो भने अब a पनि निकाल्नु छ, b1 पनि निकाल्नु छ, b2 पनि निकाल्नु छ, सबै निकाल्नु छ। त्यसो हुँदाखेरि x1 र x2 मात्रै भएर भएन, यी बाँकी अरू मिसिङ फ्याक्टरहरूलाई पनि हामीले क्यालकुलेसन्स गर्नुपर्छ। हो, यो क्यालकुलेसन्स गर्नको लागि हामीलाई के चाहिन्छ त नर्मल इक्वेसन चाहिन्छ है। ल त्यसो हो भने we can, अब लेखिदिनु, we can calculate the value of, we can calculate the value of a comma b1 comma b2। अब कहाँको भन्दा यहीको है, यही a calculate, यही b1 calculate, यही b2 calculate. किन चाहिँ यही तिनटा क्यालकुलेट गर्नु परेको त नि भन्ने हो भने अरू त दिएकै छ नि my dear student, अरू x1 र x2 दिएकै छ, y हामीले निकाल्नु छ भने त्यो त अब्भियसली हामीले के चाहिँ देख्नु पर्यो भने a b1 र b2 को भ्यालु थाहा पाइसक्दा त सक्यो नि, निस्किगयो त। हाम्रो सबै रिग्रेसन घुमेकै यही तिनटा कुरामा त हुने हो। त्यसो हुँदाखेरि यो तिनटा कुरा पत्ता लगाउनु नै रिग्रेसन्स इक्वेसन्स एस्टिमेसन्स गर्नुको मेन आधारशिला हो, मेन कुरो भनेको यति नै हो। त्यसो हुँदाखेरि यो कुरालाई यहाँनिर छोडिदिउँ, यी तिनटा कुरा भइहाल्यो। We can calculate the value of a b1 b2 with the help of के त भन्दाखेरि with the help of normal equations, normal equations below. तल दिएका चाहिँ इक्वेसन्सहरूबाट हामीले नर्मल इक्वेसन्सबाट निकाल्न सक्छौँ है। अब नर्मल इक्वेसन्स लेखौँ। नर्मल इक्वेसन्स लेख्दा हाम्रो के हुने भयो त भन्दाखेरि हेर्नुहोस् त, यसलाई अलिकति ठुलैमा लेखिदिएँ ल मैले। Y is equals to a प्लस बोल्ड गरेको है, यो चाहिँ b1 important हो नि त, यो त 1 x1 plus b2 x2 हो, अलिकति ठुलो अक्षर भयो। ल ठिक छ, राम्रो पनि भयो। अब यति भएदेखि अब हामीले निकाल्ने के त भन्दाखेरि नर्मल इक्वेसन्स निकाल्नु पर्यो। नर्मल इक्वेसन्सको लागि के त पहिले समेसनले गुणा गर्ने, नर्मल इक्वेसन्स 1 भयो, त्यस पछाडि समेसन x1 ले गुणा गर्ने नर्मल इक्वेसन्स 2 भयो, र x2 ले गुणा समेसन x2 ले गुणा गर्ने नर्मल इक्वेसन 3 भयो। यति तीनवटा नर्मल इक्वेसन चाहिन्छ। अनि तीनवटा चाहिँ किन सर भन्दा एउटा a1 को लागि, एउटा b2 को लागि, एउटा b3 को, सरी b1 को लागि, एउटा b2 को लागि। त्यसो हो भने पहिले समेसन्सले गुणा गरौँ। समेसन्स y है, अलि मोटै पारेर summations y is equals to के हुने भयो त ए भनेको ए नै हुने भयो, समेसन लाउने हो भने NA हुन्छ plus b1 summation x1 हुने भयो plus b2 summation x2 हुने भयो है। Summation y is equals to NA plus b1 summation x1 b2 summation x2। अब यसको भ्यालु नभएकोलाई हामी इक्वेसन्स मान्दैनौँ, पहिले भ्यालु राख्छौँ किनभने हामी त रेडिमेड छ। त्यसो समेसन y भने के त भन्दाखेरि 58 है। समेसन y भने के त 58, 58 is equals to अब NA भनेको कति छ? अब यहाँ हामीले नलेखेको भनेको कुरा चाहिँ एनए मात्रै हो ल। एन कति भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 हो नि, छवटा नम्बर छन् नि, प्रत्येकमा 6 लेखिदिने, सकिएको त यति नै हो। NA भनेको कति अरे? NA भनेको 6A plus B1 त हामीलाई थाहा नै छैन, समेसन x1, summation x1 भनेको कति छ? 105 भनेपछि 105 B1 लेखिदिउँ न है, 105 B1, 105 B1 plus अब x2 भनेको कति छ हेर्नुहोस् त 25 भनेपछि B2 25, 25 B2, 25 B2 हो। यो भ्यालु सहितको डाटालाई चाहिँ, यो भ्यालु सहितको डाटालाई हामी के मान्छौँ त पर लगेर इक्वेसन्स 2 मान्छौँ ल। पर लगेर के मान्छौँ त इक्वेसन्स 2 मान्छौँ, किन 1 हामीले मानिसक्यौँ। ठिक छ। अब अर्को नर्मल इक्वेसन्स बनाऊ। नर्मल इक्वेसन्स हामीलाई तीनवटा चाहिन्छ। ठिक। अब त्यसो हो भने अब एउटा समेसन y ले त गुणा गरियो, अब समेसन x1 ले गुणा गर्ने भनेपछि summation x1 y, summation x1 ले गुणा गरे हो नि त y लाई, is equals to a into summation x1, a लाई पनि समेसन x1 ले गुणा गरेको plus b1 into summation x1 को होल स्क्वायर, किनभने पहिले x1 थियो, अब फेरि पछिबाट समेसन x1 हाल्दा त समेसन x1 को स्क्वायर भयो, plus b2 into summation x1 into x2 गरियो है। ठिक छ। अब भ्यालु राखिदिउँ त, x1y भनेको कति हो त भन्दा x1y भनेको 975 है, 975 is equals to a into summation x1 भनेको कति हो त भन्दा समेसन x1 भनेको त 105 रहेछ भने 105 a भयो नि, प्लस समेसन x1 को स्क्वायर भनेको कति छ? x1 को स्क्वायर हेर्नुहोस् त 1871 हो नि, 1871। त्यसो हुँदा 1871 b1 plus x1 x2 भनेको कति छ? x1 x2 भनेको 437, यही कुरा हो, 437 b2, 437 b2 भयो। यो भनेको हाम्रो के हुने भयो त फेरि अर्को इक्वेसन्स थपियो, यो इक्वेसन्सलाई हामी इक्वेसन्स नम्बर 3 भनेर पनि भन्ने गर्छौँ है, इक्वेसन्स नम्बर 3 भनेर पनि भन्ने गर्छौँ। ठिक छ। अब फाइनल इक्वेसन्स हाम्रो बनाउनु पर्यो। फाइनल इक्वेसन्सको लागि के त समेसन x2 ले गुणा गर्नु पर्यो। त्यसो हुँदाखेरि समेसन x2y त हाम्रो हुने नै भयो, is equals to a into summation x2 हुने भयो plus b1 into summation x1 x2 हुने भयो, किनभने x1 पहिले थियो, x2 ले गुणा गर्नु पर्यो, प्लस b2 into summation x2 को चाहिँ होल स्क्वायर हुने भयो, किनभने अलरेडी त x2 थियो है। अब लेखिदिने साथी x2y भनेको कति छ त भनेर यहाँ हेर्ने, x2y भनेर x2y भनेको 262 हो, 262 is equals to summation x2 भनेर कति छ भन्दा समेसन x2 25, 25 a, summation x2 भनेको 25 a plus x1 x2 भनेको कति छ हेर्नुहोस् त, x1 x2, x1 x2 भनेको 437 छ, 437, 437 b1 plus समेसन x2 को स्क्वायर भनेको छ, x2 को स्क्वायर कति छ? 111 हो नि, 111 B2, 111 B2 छ। अब यति भइराख्दा साथी यसलाई हामीले तेस्रो इक्वेसन्सको रूपमा स्थापना गर्न सक्छौँ। तेस्रो इक्वेसन्स भनेको हाम्रो के भयो त? नर्मल इक्वेसन्सको हाम्रो चौथो हो, टोटलको चौथो हो, तर नर्मलको तेस्रो हो है। अब यति भइसकेपछि नि साथी हामी धेरै अघि बढिसक्यौँ है। टाइम हामीलाई मैले भन्दै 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 गर्दा टाइम लागिराखेको छ, तर यो खुइ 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 गर्ने आफ्नै सुरुमा गर्ने हो भने यत्रो टाइम यसलाई लाग्दैन। यो चाहिँ 5 देखि 10 मिनटको काम हो है। त्यसो हुँदाखेरि यी सबै कुरा हामीले गऱ्यौँ। अब हामीले मेन क्यालकुलेसन्समा हामी अघि बढ्नु छ। अब हाम्रो सबैभन्दा ठुलो उद्देश्य, सबैभन्दा ठुलो गोल र जिन्दगीको सबैभन्दा ठुलो लक्ष्य भनेकै यो हिसाब गरिरहँदा के हुने भयो त? ए B1 र B2 को भ्यालु पत्ता लगाउने। अरू हाम्रो उद्देश्यै छैन, अरू सबै फिका भए, यही मात्र इम्पोर्टेन्ट रह्यो। त्यसो हुँदाखेरि अब हामीले यही कुरालाई निकाल्ने। अब यहाँबाट तपाईँको दुईटा बाटो फाड्छन्, मैले फेरि पनि भने, चाहे त्यो डिटर्मिनेन्टबाट गर्नुहोस्, यो इक्वेसन चाहियो चाहियो, चाहे त्यो इक्वेसन सल्भिङबाट गर्नुहोस्, यो इक्वेसन चाहियो चाहियो। त्यसो हुँदाखेरि आफ्नो बाटो रोज्नु होला है। अब यहाँभन्दा अगाडिको प्रश्न मैले क्रामर्स रुलबाट गरेको छु, डिटर्मिनेन्टबाट गरेको छु। त्यसो हुँदाखेरि यो प्रश्न मैले इक्वेसन्सबाट सल्भ गरेँ, सबै विद्यार्थीलाई न्याय होस् भन्ने हिसाबले हैन। आफूले गर्नु होला, एन्सर एउटै आउँछ, समस्या भएन, ठिक। ल त्यसो हो भने अब हामीले ल now solving, अब केही लेख्नु पर्दैन, दायाँ बायाँ केही लेख्नु पर्दैन, now solving लेखिदिने। Now solving equations 2 and equations 3। 2 र 3 हाम्रो सल्भ गर्ने भन्ने कुरा आयो। अब 2 र 3 हामीले सल्भ गर्ने हो भने 2 र 3 भनेको त यही हो। अब एकपल्ट सार्न पनि भन्दिनँ, सार्यो भने तपाईँको चाहिँ ढिलो हुन्छ है, सार्यो भने ढिलो हुन्छ। अलिकति दिमागी प्रक्रियाबाट अलिकति छिटो गर्नुभयो भने यो फेरि सारेर अनि इन्टु गरेर त्यो त केटाकेटीको भयो नि। अब हामी कहाँ केटाकेटी छौँ त, होइन र? जुगाका रेखी बस्नेले त्यसो गर्ने हो, जुगै फुल्नेले त्यसो गर्ने होइन। त्यसो हुँदाखेरि अब हामी के गर्छौँ भने टाइम सेभिङ है साथी। टाइम सेभिङ भनेको कस्तो भने यो दुईटालाई सल्भ गर्ने भन्ने कुरा त बुझियो, अब के काट्ने भन्नुहोस् त, के काट्ने? पक्कै पनि तपाईँले ए काट्नुहुन्छ, मलाई थाहा छ, म्याक्सिमम साथीले ए काट्नुहुन्छ, म पनि ए काट्छु होइन। त्यसो हुँदाखेरि अरूलाई छोडिदिने ल। अब ए काट्ने हो भने ए को कोफिसिएन्ट त एउटै बनाउनु पर्यो भने यो इक्वेसन्स काट्नु छ भने दुईटा कुरा चाहिँ विचार गर्नु पर्यो है। जस्तो बिहे गर्नलाई मन मिल्नु पर्यो अनि केटाकेटी हुनु पर्यो होइन र, केटा र केटी अपोजिट जेन्डर हुनु पर्यो, मन मिल्नु पर्यो भने जस्तै साइन अपोजिट हुनु पर्यो अनि कोफिसिएन्ट चाहिँ मिल्नु पर्यो। ठ्याक्कै त्यही कुरा लाग्यो, बिहे गरे जस्तो काट्नु रहेछ। त्यसो हो भने यो 6 र 105लाई एउटै बनाउनु पर्यो, साइन त चेन्ज गरौँला के छ र भने 6 र 105लाई एउटै बनाउनको लागि यो माथिका सबैलाई 105ले गुणा गर्नु, यो तलको सबैलाई 6ले गुणा गर्नु, that's it. त्यति नै यो कुरा कति सजिलो छ। 6 इन्टु 105 र 105 इन्टु 6 त संयोगले एउटै आउँदो रहेछ, गजब भयो नि। त्यसो हुँदाखेरि यो दुईटा कुरालाई विचार गर्नु, यहाँ तल सारी राख्नु पर्दैन है। ल त्यसो हो भने अब यो सबै प्रत्येकलाई 6ले गुणा गर्दै लेख्नु ल। यो प्रत्येकलाई हेर्नुहोस् त, यो सरी 105ले गुणा गर्दै, यो माथिकोलाई 105ले गुणा गर्दै सम्झिनु, 58 इन्टु 105, 58 इन्टु 105 60 90, 60 90 है। 58 इन्टु 105 भनेको 60 90 is equals to 6A भयो। 6A लाई भन्दा 105, 105 इन्टु 6 भनेको 630 हैन, 630 ए भयो, प्लस छ फेरि, अब फेरि 105 छ भनेपछि 105 इन्टु 105 भइहाल्यो, 11 0 25, 11 0 25 के हो त यो B1 plus अब अर्को छ 25 हैन त, 25लाई फेरि 105ले गुणा गर्ने, 26 25, 26 25 B2। यसो गर्न त सक्यो नि, किन दुबारा दुबारा लेखिरहनु। अब तपाईँलाई थाहा छ यसलाई 105ले गुणा गर्नुभयो, अब यसलाई 6ले गुणा गर्नुहोस्, 975 इन्टु 6, 975 इन्टु 6ले गुणा गर्नुहोस्, 58 50 है, 58 50 is equals to यो भनेको त अब 630 त हुँदो, हामीले बनाउनै एउटै खोजेको भनेपछि अब फेरि गुणा गर्ने कुरो भएन हैन। अब यो छ, अब यो 18 71लाई पनि 6ले गुणा गर्नुहोस्, 18 71लाई पनि 6ले गुणा गर्नुहोस्, 11 226 B1 plus अब 437लाई पनि 6ले गुणा गर्नुहोस्, 437लाई पनि चाहिँ 6ले गुणा गर्नुहोस्, 26 22, 26 22 के भयो त B2 भयो। यसरी हामीले क्यालकुलेसन्स गर्न पर्यो है, ठिक छ। ल त्यसो हो भने साथी अब त यसलाई काट्न पाइयो नि, अब त यसलाई काट्न पाइयो। जम्मा काट्नको लागि साइनै बदल्नु मात्रै छ। साइन बदल्नलाई के आइतबार यो पनि यो पनि यो पनि यो पनि यसो गर्न सकिहाल्यो। अब हेर्नुहोस् त, यो त हाम्रो काट्नकै उद्देश्य थियो, काटियो। अब अरू घटाउनु पर्यो हो। यो कति भयो भन्दा 60 90 माइनस 58 50 भनेको यो चाहिँ 240 भयो हैन त। यो कति भयो 240 भयो इजिकल्स टु उतापट्टि कति रह्यो भन्दा 11 0 25 माइनस 11 2 2 6 भनेको हाम्रो कति भयो त माइनस 201, माइनस 201 B1 हैन। अब फेरि उतापट्टि हाम्रो कति भयो त भन्दा 26 25 26 25 माइनस 26 22 भनेको 3 भयो, 3 B2, 26 22 भनेपछि प्लस 3 B2 भयो नि त। यति आयो नि, B1 र B2 मात्रै भयो। अब यो B1 र B2 सहितको एन्सरलाई हामीले के भन्नु पर्यो त अर्को इक्वेसन्सको चाहिँ यसलाई संज्ञा दिनु पर्यो। त्यसो हुँदा यो इक्वेसन्सलाई के भनियो, इक्वेसन्स नम्बर पाँचौँ है, इक्वेसन्स नम्बर पाँचौँ हाम्रो हुने भयो, ठिक छ। अब दुईटा सल्भ गरेर यतिसम्म त आयो। अब यो दुईटालाई पनि सल्भ गर्यो। अब फेरि अर्को कुनै दुईटा, जस्तै 2 र 3 गरिहाल्यो, अब 2 र 4 गरे पनि भयो, 3 र 4 गरे पनि भयो, जुनै अर्को दुईटा जुनसुकै गरे पनि भयो। त्यसो गरेपछि सल्भिङ इक्वेसन्स 2 and 3 भने जस्तै सल्भिङ इक्वेसन्स 2 and 4 गरौँ न त। ल, सल्भिङ इक्वेसन्स 2 and 4, 2 र 4 गरौँ। किन 2 गरेको भन्दाखेरि यो 2 नम्बरको इक्वेसन चाहिँ मलाई साह्रै सजिलो लाग्छ क्या साथी, फेरि थोरै सानो सानो हुन्छ नि त जे पनि, 58 6 भयो, 25 भयो, अरूमा त गजब गजबको हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ हामीले गर्नु पर्यो। अब तपाईँलाई यहाँमा सुरुमा के काट्ने भन्ने अप्सन थियो, दोस्रोमा के काट्ने भन्ने अप्सनै छैन। सुरुमा ए काट्यो भने अब ए नै काट्ने विकल्पै छैन। त्यसो हुँदाखेरि अब तपाईँले के काट्ने भनेर सोध्ने होइन, ए नै काट्ने, कसरी काट्ने भन्नेतिर मात्रै जानु पर्यो। त्यसो हुँदा तपाईँको काट्ने भनेको यो र यो हो, यो त तपाईँको यो र यो र यो हो तपाईँको काट्ने भनेको। त्यसो हुँदाखेरि अब ए काट्नु पर्यो भने यो माथिको सबैलाई के गर्ने, 25ले गुणा गर्ने। हेर्नुहोस् त 58 25 होइन त, ए कोमा जति छ कोएफिसिएन्ट त्यसले बराबरी त बनाउने हो। 58लाई 25ले गुणा गर्ने 1450 होइन त, 58 25, ल 58 इन्टु 25 गर्ने भनेर 1450 गरे भइहाल्यो होइन त। 1450 is equals to कति छ हाम्रो भन्दाखेरि अब 6 इन्टु 25 होइन त, 6 इन्टु 25 कति भयो, 150 ए भयो होइन त, 150 ए भयो। प्लस उतापट्टि जाँदा अब के गर्नु पर्यो, यो 105लाई पनि 25ले गुणा गर्नु पर्यो, 105लाई 25ले गुणा गर्नु पर्यो, 26 25 B1, 26 25 B1, 26 25 B1 plus अब फेरि यो B2लाई, B2 योलाई पनि केले गुणा गर्नु पर्यो, 25ले नै गुणा गर्नु पर्यो, 25 25 होइन, 25को स्क्वायर त्यहाँनिर गरिदिने, 25को स्क्वायर भनेको 625 होइन त, 625 B2, 625 B2 भयो, ठिक। अब फेरि अर्कोलाई कतिले गुणा गर्ने त, जुन लास्टको छ यो 262 वाला, यसलाई 6ले गुणा गर्नु पर्यो। 262 इन्टु 6 भनेको 1572 होइन त, 1572, 1572 is equals to है। अब यो जति देखिएको छ 6ले गुणा गर्ने त 262लाई गरिहाल्यो, 25लाई 6ले 25 6 भनेपछि फेरि 150 भयो, यो त नगरे भए पनि हुन्थ्यो, काट्ने नै यही हो होइन। अब अर्को भनेको कति छ, 437लाई 6ले, 437लाई 6, सरी 437लाई 6ले 26 22 होइन त, 26 22 B1 plus अब हेर्नुहोस् त अर्को कति भयो भन्दाखेरि 11 1 1 1 इन्टु 6 भयो, 6 6 6 भयो होइन। त्यसो हुँदाखेरि 6 6 6 B2 भयो। हेर्नुहोस् त स्टेपै सजिलो भयो क्या, तपाईँहरू पहिले लेखेर अनि गुणा गर्ने पनि देखाएर गर्नुहुन्छ, तर त्यसले चाहिँ के हुन्छ त हामीलाई टाइम चाहिँ ढिलो गराइदिन्छ है।
ल टाइम ढिलो गराइदिन्छ, ठिक छ। अब यो दुईटा भइहाल्यो, यति भइसकेपछि अब मन मिलिहाल्यो, अब केटा र केटी बनाउन मात्रै बाँकी छ। त्यसो भए केटाकेटी कसरी बनाउने, यो प्लस छ केटो भयो, यसलाई माइनस बनाइदिने केटी भयो, भनेको नेगेटिभ चाहिँ केटी भन्न खोजे होइन, तर अपोजिट भनेपछि त प्लस माइनस जस्तै भयो नि त, माइनस केटो हो भने प्लस केटी भयो होइन, त्यही कुरा गरेको मैले। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यो ए र ए त काट्नैलाई बनाएको काटिदिइहालौँ, मजै भयो, मजै मजा है। अब अर्को भनेको चाहिँ 1450 माइनस 1572 गर्ने हो भने 122 आयो माइनसमा, माइनस 122 है, माइनस 122 is equals to अर्को छ 2625 माइनस 2622 भनेको 3 भयो, 3 B1 भयो। अब उतापट्टि कति भयो त 625 छ, 625 माइनस 666 भनेको चाहिँ माइनस 41 B2 भयो। अब योलाई हामीले मान्नु पर्यो अर्को आखिरी इक्वेसन्स है, अर्को भी भनेपछि भिआई मान्नु पर्यो, जम्मा जम्मै छवटा इक्वेसन जान्छ, यो कुरालाई याद गर्नु पर्यो है, भिआई मान्नु पर्यो, ठिक छ। ल अब यसो गरिसकेपछि, यति गरिसकेपछि के हुने भयो त भन्दा अब हामीले यो दुईवटा इक्वेसनलाई सल्भ गर्नुपर्छ। अब यो सबै लफडा किन आयो भन्ने हो भने तिनैवटा इक्वेसन्सबाट सिधै आउँथेन सर भन्ने नै आउँदैन साथी है। हाम्रो कम्तीमा पनि भेरिएबल एउटा मात्रै भेरिएबल भयो भने पनि निस्किने हो त। जस्तै हाम्रो इक्वेसन्समा त या त ए मात्रै हुनु पर्यो, ए को भ्यालु निस्किन्छ हैन। जस्तै a plus 5 is equals to 0 भन्यो भने ए को भ्यालु निस्किन्छ नि, होइन त। A plus 5 is equals to 0 भन्यो भने ए को भ्यालु निस्किन्छ, तर a plus b is equals to 0 भन्यो भने त ए को भ्यालु कति हो र? भन्नुको अर्थ दुईवटा भेरिएबल छ भने भ्यालु नै कसरी निस्किन्छ र, एउटालाई त हटाउनु पर्यो हो। अब यहाँ त तिनवटा भेरिएबल छ भनेपछि दुईटालाई हटाउनु पर्यो। पहिलो चरणमा हामीले एलाई काटेर फाल्यौँ है, अब दोस्रो चरणमा हामी B1 अथवा B2 मध्ये एउटालाई काटेर फाल्छौँ र जे बाँकी रहन्छ त्यसको इक्वेसन्स अथवा त्यसको भ्यालु हामी निकाल्ने हो। अब त्यसो हुँदाखेरि केही गर्नु परेन, सल्भिङ इक्वेसन्स 4 and 5 गर्दा भइहाल्यो है। त्यसो हुँदाखेरि के गर्नु पर्यो त, सल्भिङ इक्वेसन्स 4 and 5 है, 4 and 5 हामीले क्यालकुलेसन्स गर्नु पर्यो, ठिक छ। अब 4 and 5 हामीले क्यालकुलेसन्स गर्ने हो भने 4 कति छ, 5 कति छ। अब यसलाई पनि दायाँ बायाँ केही सोच्न परेन साथी, सिधै राखिदिने, गुणा गरिदिने है। जुन काट्न मन लाग्छ एउटा काटिदिने। ल मलाई B2 काट्न मन लाग्यो अरे काटौँ, ठिक छ, केही छैन। त्यसो हो भने अब हेर्नुहोस् त 240, अब गुणा गर्नु पर्यो नि, B2 मलाई काट्न मन लाग्यो भने 41 र 3लाई त बराबरी बनाउनु पर्यो भने यसलाई मैले 41ले गुणा गर्ने, यसलाई 3ले गुणा गर्ने, यसलाई 41ले गुणा गर्दा कति भन्दा 240 इन्टु 41, 41 भनेको 98 40 है। यहाँ कति भयो त 98 40 यो भयो, is equals to minus 201, minus 201 into 41 गर्नु पर्यो, 41ले गुणा गर्ने 82 41 भनेको माइनस 82 41, B1 त हाम्रो छँदैछ। अब प्लस B2 भनेको त 3 त छ भने 3 इन्टु 41 गर्ने कति भयो 123, 123 B2 भयो, होइन त, प्लसमै भयो। अब यो सक्यो, एउटा सक्यो। अब दोस्रो भनेको त यसलाई बराबर लेख्ने हो, यसलाई के गर्नु पर्यो, B2 काट्यो भने 123 बनाउनु पर्यो, 3ले गुणा गर्नु पर्यो, प्रत्येकलाई 3ले गुणा गर्नु, 122 इन्टु 3 गर्दाखेरि 366 मात्रै, 366 मात्रै, 366 माइनस 366 हुने भयो, हो नि। 122 इन्टु 3 गरेपछि 366 हुने भयो। अब यतापट्टि भनेको हाम्रो के हुने भयो त भन्दाखेरि यो 3लाई पनि गुणा हुने भयो, कतिले गुणा हुने भयो, 3ले गुणा हुने भयो। B2 भनेको 3 3 चाहिँ 9, सरी 3 3 9 होइन त, 3 3 9, ल 3 3 9 B1 भयो। यो B1लाई योले गुणा गरेको। अब प्लस कि माइनस, यहाँ माइनस भएपछि माइनस, त्यसो हुँदा 41 इन्टु 3ले गुणा गर्नु पर्यो भनेपछि त उही त हो कुरो, एउटै 123 पऱ्यो नि त, 123 B2 हाम्रो भइदियो है। यस्तै गरी गर्न सकियो, ठिक छ। ल त्यसो हो भने साथी अब के गर्ने त भन्दा यो B2 र यो B2 त काट्नै खोजेको काटिहाल्यो।
अब यसलाई बाँकी राखेर यहाँबाट हाम्रो बाँकी इक्वेसन निस्किन्छ। 98 40 माइनस 366 भनेको 94 74, यहाँ भइहाल्यो 94 74, 94 74 is equals to sorry 82 41 हैन। अब यो त एउटा प्लस छ एउटा माइनस छ, घट्ने भयो भनेपछि माइनस 82 41 प्लस 9 गर्ने हो भने 82 32 माइनस 82 32 B1 हुने भयो। यो चाहिँ अब साइन चेन्ज किन भएन सर भन्ने हो भने साइन मिलेन भने चेन्ज गर्ने हो। अलरेडी माइनस आयो भने त केटाकेटी भइगयो त, अब किन चेन्ज गर्नु पर्यो र हैन, यही कुरा हो। त्यसो हुँदाखेरि अब B1 को भ्यालु निकालिदिने, B1 is equals to के हुने भयो त भन्दाखेरि 94 74 94 74 बाई 82 82 82 32 भनेको हाम्रो कति भयो 1.151 माइनस 1.15151। ल ठिक यति हाम्रो B1 को भ्यालु आयो, बल्ल एउटाको भ्यालु आयो है। अब पुटिङ B1 in, अब यसलाई फेरि माथि लगेर ठुलो लामो इक्वेसनमा हाल्ने होइन, जम्मा जम्मै B1 को त भ्यालु प्राप्त हुँदैछ भने यस्तो ठाउँमा हाल्नु पर्यो ताकि B1 र अर्को एउटा B2 अथवा A मात्रै होस् भने। अब यहाँ हाल्यो भने चाहिँ ठिक होला, माथि हाल्यो भने त फेरि अलपत्र पर्छ, किनभने त्यहाँ B2 पनि हुँदैन A पनि हुँदैन, अनि दुई दुईवटा मिसिङ भएपछि त गयो खेर गयो। त्यसो भए अनि यहाँ हालिदिने कति भयो त भन्दाखेरि पुटिङ the B1 हुँदा माइनस 122 है इन इक्वेसन्स कतिमा हालेको हामीले भिआईमा हालेको नि, 6मै हालेको भिआई माइनस 122 is equals to 3 B1 भनेको 3 इन्टु माइनस 1.151 है माइनस 41 इन्टु B2 भनेको त B2 निकाल्नु पर्यो है। ल अब त्यसो हो भने क्यालकुलेसन्स गर्नुहोस् त, 3 इन्टु 1.151 भनेको हाम्रो कति भयो भन्दाखेरि 3.453 माइनस 122 is equals to minus 3.453 minus 41 B2 हाम्रो आयो। ठिक छ। ल त्यसो हो भने अब यसलाई ल्याएर यतापट्टि ल्याएर सल्टाइदिउँ, कति भयो यता त चाहिँ प्लस भएर आउने भयो भनेपछि माइनस 122 भनेको 118 है माइनसमै हुने भयो, माइनस दुईतिरको हटाइदिँदा भयो 41 B2 is equals to 118.547 B2 is equals to कति हुने भयो त भन्दाखेरि 118 पोइन्ट यसलाई एकैचोटि गर्दा पनि भयो बाई 41 गरेर हाम्रो 2.2.89 चाहिँ हाम्रो के भएछ त B2 भएर भएछ है। ठिक छ, B1 र B2 को भ्यालु हाम्रो आइहाल्यो है। अब एवं रीतिले A1 को भ्यालु हामीले निकाल्नु पर्यो। ल यहाँबाट पनि थाहा हुन्छ, हेर्नुहोस् त 1.151 भनेर A1 आयो, एन्सर त यही हो, आखिर इक्वेसन्स भनेको त यही राख्ने हो, B1 भनेको x1सँग राख्ने हो, अनि 2.891 भनेर x2सँग राख्ने भनेपछि यो पनि हाम्रो मिलिराखेको छ। अब A हाम्रो निस्किनु पर्यो। ठिक छ। ल अब A निस्किने हो भने A का लागि के गर्नु पर्यो त भन्दा putting the both value in equations। अब 1 मा राखेर त कामै छैन किनभने 1 मा भ्यालु छैन, त्यसो भए 2 मा राखिदिँदा काम होला है। अब 2 मा राख्ने हो भने के हुने भयो त हाम्रो 2 एकपल्ट त हेर्न जानुपर्ने भयो त 2 भन्ने इक्वेसन्स त हैन। 2 भन्ने इक्वेसन्समा के छ भने 58 is equals to 6a plus 105, 58 is equals to 6a, 58 is equals to 6a plus 105 B1 हैन प्लस 105 B1, 105 B1 plus 25 B2 है, 25 B2 सजिलो इक्वेसन छ त्यही भएर दुईमा राखेको है, 25 B2। ठिक छ। अब सबैको भ्यालु राखिदिनु, 58 is equals to 6a भनेको कति भयो त 6 इन्टु a value निकाल्ने प्लस 105 इन्टु B1 भनेको कति रे B1 भनेको कति रे? 1.151 प्लस 25 इन्टु B2 भनेको हाम्रो 2.89 है। अब ल सबको भ्यालु भयो, एदेखि बाहेक भनेपछि त ए को त निस्किने भयो। भनेपछि 58 is equals to 6A plus 105 into 1.151 होइन त। यो भनेको कति भयो? 120.855। तर यो एउटा माइनस भएको कारणले गर्दा यहाँनिर हामीले माइनस लेख्नु पर्यो, किनभने प्लस माइनस माइनस। अब उतापट्टि हाम्रो प्लस छ भनेपछि 25 इन्टु 2.89 भनेको हाम्रो कति छ त? 72.25, 72.25। अब 6A हामीले यतैपट्टि छोडेर सबैलाई यता ल्यायो भने के हुने भयो त भन्दाखेरि 58 प्लस 120.855 माइनस 72.25 होइन त। ल त्यसो हो भने 58 प्लस 120.855 माइनस 72.25 भनेको कति त? 106। 6A is equals to 106 605, A is equals to by 6 गर्ने हो भने हाम्रो कति भयो त? 17.76, 17.76 हाम्रो आयो। ठिक छ, 17.76 भयो त कुरो, 17.76 भयो, 17.76 यो माइनसमा प्लसमा, ठिक छ, एकदम करेक्ट। ल त्यसो हो भने अब तिनैवटाको भ्यालु केमा निकाल्नु पर्यो? तिनैवटाको भ्यालु अब त इस्टिमेट गर्नु पर्यो नि त। हामीलाई के भनेको छ एकपल्ट हेर्नुहोस् त। ए इस्टिमेट the regression equations भनेको छ। अब इस्टिमेटिङ रिग्रेसन इक्वेसन्स है, अथवा the regression equations that predict that which is use to predict is भन्दा पनि भयो। केही नभने ल म त छोटो लेख्छु सर भन्ने भने our required estimating equations लेखिदिनु, गजब भइहाल्यो। ल आवर सबैभन्दा छोटो सिकाएको our estimating, our required भनौँ न, रिक्वायर्ड चाहिँ our required estimating equations is भनेर लेखिदिनु। के भयो त भन्दा y cap is equals to के भयो त हाम्रो भन्दा y cap is equals to अब a into भनेको छ, a भनेको 17.76 plus a plus b1 x1 भनेपछि b1 को भ्यालु माइनसमा छ, माइनस b1 x1 भनेको कति छ? माइनस 1.151, 1.151 x1 plus अर्काको भ्यालु छ 2.89, 2.89 x2 है। This is our required equations, this is our required regressions equations भनेर हामीले देखाइदिन पर्यो है। यो नै हाम्रो के हो त? रिक्वायर्ड इक्वेसन्स हो। यसरी हामीले सो गर्यो। यो भनेको हाम्रो के त? रिक्वायर्ड वान पनि हो ल, हो रिक्वायर्ड वान। अब त सकिगयो नि जाति, यति यो एबी को भ्यालु निस्किसकेपछि त अब त जम्मा जम्मै 5 मिनट्स, विदिन 5 मिनट्समा कम्प्लिट है। त्यही त कुरा हो। त्यसो भए अब यो सकिहाल्यो। अब दोस्रो नम्बरमा हाम्रो के छ, के चाहिँ निकाल्नु भनेको छ भन्ने हो भने यहाँ हेर्नुहोस् त, estimate the monthly saving when monthly income is यति यति भनेको छ। मन्थली सेभिङ निकाल्नु पर्यो है। ल अब मन्थली इन्कम भनौँ, अब यतापट्टि सारिदिने, रिक्वायर्ड टु भनिदिने। ल रिक्वायर्ड टु कसरी गर्ने भन्दाखेरि मन्थली सेभिङ हो कि के हो, मन्थली इन्कम 25,000 हैन। मन्थली इन्कमलाई त x1 मानेको छ हैन। अब यो छ हाम्रो कति 25,000। अब नझुकिने है, मन्थली इन्कम x1 25,000 दियो भन्दैमा यहाँ 25,000 राख्ने होइन, एकपल्ट यतापट्टि क्वेसन्समा आउने। हेर्नुहोस् त, मन्थली इन्कम भनेको त यहाँ अलरेडी हजारमा छ, भनेको यो भन्नु नै 15,000, यो भन्नु 15,000, यो भन्नु 20,000, यो 20,000, यो 21,000। त्यसो भए यो पनि 15,000लाई 15 लेखेको छ, 25,000लाई चाहिँ 15,000लाई 15 लेखेको छ, 21,000लाई 21 लेखेको छ भने हाम्रो यो 25,000लाई पनि हामीले के लेख्नुपर्छ, 25 लेख्नुपर्छ। अनि यो पछाडिको शून्यलाई चाहिँ यसरी तिनवटा शून्यमा हाल्नुपर्छ है, किनभने अगाडि जे मानेको छ पछाडि दिएको कुरालाई पनि त्यही मान्नुपर्छ, सेम टु सेम, नत्र भने मिल्दैन है। कुरो त एउटै हुनु पर्यो नि, एउटा कुरा भयो। अब दोस्रो कुरो के छ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो के दिएको छ, फ्यामिली साइज 5 भनेको छ। फ्यामिली साइज हाम्रो x2 हुन्छ, जहिले पनि 5 छ, यसलाई त केही पनि मानेको छैन। त्यसो हुँदाखेरि मन्थली सेभिङ भनौँ न, monthly saving y is equals to के हुन्छ त भन्दाखेरि 17.76 plus sorry minus 1.151 into चाहिँ 25 होइन त, प्लस 2.2.89 x2 भनेको इन्टु 5 है, ठिक छ। ल यसो हो भने यसलाई सल्भ गरिदिउँ, कति हुन्छ हाम्रो चाहिँ 151 सरी 1.5151 इन्टु 25 होइन, प्लस 2.89 इन्टु 5 भयो होइन, यो पनि भयो, सरी प्लस गरियो नि, 1.151 इन्टु 25, यो हाम्रो माइनसमा छ होइन, माइनसमा छ, त्यसो हुँदाखेरि माइनस 2.89 इन्टु 5 होइन त, 5, अब फेरि माइनसमा 17.76 भन्ने हो भने कति भयो त 3.435, 3.435 है, यति भयो। अब यो पनि केमा छ त, मन्थली सेभिङ 3.435 त आयो होइन, 3.435, 3.44 नै भनेको छ, कुरो एउटै हो, 3.435 बराबरी नै हो, यति त आयो। अब यो चाहिँ केमा हुने भयो त भन्दाखेरि यो त दुईटा शून्यमा, सरी दुईटा शून्यमा छ मन्थली सेभिङ त। त्यसो हुँदा हामीले यो यसको पछाडि दुईवटा शून्य राख्न पर्यो, यो रुपिज भयो है। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्टु 100ले गुणा गरेर कति गर्न सक्यो, 343.5 रुपियाँ चाहिँ हाम्रो के हुने रहेछ त, यति चाहिँ सेभिङ हुने रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो, ठिक छ। ल यसरी हामीले क्यालकुलेसन्स गर्नु छ। अब हाम्रो के भनेको छ हेर्नुहोस् त, अब सबै कुरा एउटै हो है साथी। यहाँनिर तपाईँले एबी निकाल्न जानिसकेपछि सबै कुरा एउटै हो, केही पनि फरक छैन। त्यो हामीले अध्ययन गरेको पाँचवटा भन्दा धेरै रिक्वायर्ड पनि कहिल्यै आउँदैन। त्यसो हुँदाखेरि यो पाँचवटा रिक्वायर्ड मस्त तपाईँले निकाल्न सक्नुभयो भने सक्यो रिग्रेसन इक्वेसन, बिट मार्दा भयो है। त्यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो, ठिक छ। र त्यसो हो भने साथी अब यो चाहिँ हाम्रो पाँचवटा मध्ये यहाँ चारवटा दिएको छ। अब compute standard error and interpret the result भनेको छ। अब स्ट्यान्डर्ड इरोर भनेको चाहिँ के हो त भन्दाखेरि इरोर हुन सक्ने सम्भावना होइन त, स्ट्यान्डर्ड इरोर भनेको छ। अब रिक्वायर्ड 3 मा क्यालकुलेसन्स अफ स्ट्यान्डर्ड इरोर है, क्यालकुलेसन्स अफ सरी रिक्वायर्ड 3 भनिदिउँ, क्यालकुलेसन्स अफ स्ट्यान्डर्ड इरर हो नि। स्ट्यान्डर्ड इररलाई हामी के देखाउँछौँ, यस्तो दन्तेनाले देखाउँछौँ, y dot x1 x2 हाम्रो भइहाल्छ। अब स्ट्यान्डर्ड इररको फर्मुला याद गर्ने तरिका मैले धेरैपल्ट भनिसकेँ है, सायद तपाईँलाई याद भइ नै सक्यो कण्ठस्थ। ल लेख्नुहोस् त, भिडियो पज गर्नुहोस्, मैले भन्दा छिटो लेख्नुहोस् त। यो हाम्रो रुट बिना स्ट्यान्डर्ड इरर निस्किँदैन। अब स्ट्यान्डर्ड इरर निकाल्नको लागि एउटा सेपरेटमा हाम्रो जननी फर्मुला छ नि, y is equals to a plus b1 x1 plus b2 x2 लाई लेखिहाल्नुहोस्, झुक्किँदैन क्या साथी, सजिलोको लागि भन्दैछु। त्यसो हुँदा अब के गर्ने भन्दाखेरि समेसन y ले कुट्ने हो कसलाई, चाहे त्यो रिग्रेसन स्ट्यान्डर्ड इरर होस् चाहे त्यो कोफिसिएन्ट होस्, कोरिलेसन कोफिसिएन्ट होस्, समेसन y ले कुट्ने हो। तर समेसन y ले कुट्ने भन्दा कोरिलेसन निकाल्ने हो भने परतिरै गएर कुट्ने हो, इरोर निकाल्ने हो भने बोलाएर कुट्ने हो। बोलाएर कुट्नु चाहिँ गल्ती हो नि त, उहीँ गएर कुट्नु त ल ठिक, आफ्नै घरमा बोलाएर कुट्नु त अलिक गलत भयो नि त पाहुनालाई। त्यसो त आफ्नै घरमा बोलाएर कुट्नु चाहिँ इरोर क्या, कुरो बुझ्यो? के लिङ्क गर्नुभयो? यही हो कुरा। यहाँ कुट्ने नै हो। हेर्नुहोस् त, यो समेसन, यो वाइ छ नि, यो वाइ छ, यो वाइले समेसन लिँदै समेसनको सहारामा पहिले उतापट्टि गएर एलाई कुट्छ, त्यहाँबाट बीलाई कुट्छ, त्यहाँबाट सी, यसरी कुट्छ, प्रत्येकलाई कुट्छ भने यो कोरिलेसनको कन्डिसन हो, कोरिलेसनको सिनारियो हो। वाइले उतैपट्टि गएर छिमेकीलाई छिमेकीकै घरमा गएर कुट्छ भने त्यो कोरिलेसनको सिनारियो हो। तर के गर्छ भने वाइले चाहिँ आफ्नै घरमा बोलाएर अनि कुट्छ भने, आफ्नै घरमा बोलाएर कुट्छ भने त्यो इरोर हो, त्यो इरोरको सिनारियो। अब आफ्नै घरमा बोलाउनु भने त यो त सबै वारिपट्टि आउनु पर्यो त, यो सबै कुरा अब वारिपट्टि आउँदा माइनस हुन्छ, हो त्यही माइनस त देखाउन खोजे नि, होइन त? त्यसो भने अब आफ्नै घरमा कुट्छ भने पहिले त समेसन why square हुनु पर्यो है, समेसन why square हुनु पर्यो, किनभने यसलाई पनि त समेसन वाइले कुट्छ नि, होइन र? त्यसो हुँदाखेरि यो यतापट्टि आउँछ। अब माइनस ए यतापट्टि आएर माइनस भएको है साथी, ए यतापट्टि आउँदा के भयो भन्दाखेरि ए इन्टु समेसन why भयो, एलाई पनि समेसन वाइले कुट्यो। अब पल्लो टोली आउँछ, पल्लो टोली भनेको बी वान एक्स वानको टोली, त्यसलाई पनि समेसन वाइले कुट्छ, भनेपछि B one into summation X one Y. अब फेरि अर्को टोली आउँछ, अर्को टोलीलाई पनि कुटाइ खान्छ, बी टू र एक्स टू आउँछ, बी टू एक्स टू भनेको B two into summation X two Y है, एक्स टू why, यसले पनि कुटाइ खान्छ। अनि तलमुनि के हुन्छ भन्दाखेरि एन माइनस थ्री हमेसा हमेसा के लिए भने जस्तो सधैँभरिका लागि यही हो कुरा है। अब भ्यालु राख्न मात्रै बाँकी छ। भ्यालु राख्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि टेबल गर्नु पर्यो। टेबल गर्नको लागि उतापट्टि हेर्दै गर्न अलिक सजिलो हुन्थ्यो है। यसलाई मैले अर्कैमा लगेँ नि त ल, हेर्नु चाहिँ यसलाई यसरी कपी हानेर, यसलाई कपी हानेर मैले चाहिँ यतापट्टि यिनीहरू ठ्याक्कै पेस्ट गर्न खोजेँ है, यतैपट्टि पेस्ट गरेँ ल। ल यहाँनिर पेस्ट गरेँ, त्यही उतापट्टिको कुरो आयो है, ठिक छ नि, यही कुरो आयो। अब यही कुरो आयो भने अब मैले यतापट्टि हेर्न पाएँ नि त, यतापट्टि चाहिँ यसरी तानेर ट्याक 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 टेबल चाहियो नि त भ्यालु राख्न त होइन, टेबल पनि चाहियो, अर्को पनि चाहियो, सबै चाहियो ल, यो पनि चाहियो ल। अब हेर्नुहोस् त टेबलमा समेसन why square भनेको हाम्रो कति छ त? अब समेसन why square भनेर हाम्रो कति छ त? हेर्नुहोस् त, समेसन why square भनेर यहाँ छ समेसन why square 722 है। समेसन why square कति छ त? 722 हो नि, 722 ल, 722 माइनस अब ए भनेको कति छ भन्नुहोस् त? ए भनेको हाम्रो 17 पोइन्ट समथिङ समथिङ होइन त, यीबाट हेर्दै राखेँ ल मैले, ए भनेको 17 पोइन्ट समथिङ समथिङ माइनस 17.763, 763 इन्टु समेसन why भने कति छ भनेर हेर्ने हो भने फेरि उता जानु पर्यो, सरी यता आउनु पर्यो, समेसन why भनेर हेर्ने हो भने 58 है, 58 यहाँनिर हाम्रो रहेछ 58 हो। अब माइनस बी वान भनेको हाम्रो कति छ हेर्नुहोस् त, बी वान भनेको त माइनस 151 हो नि त हो, माइनस 1.151, 151 हो, इन्टु के हुने भयो त summation X one Y, X one Y, X one Y भनेको कति छ हेर्नुहोस् त, 975 हो नि, एक्स वान why 975 भने 975 माइनस फेरि माइनस, अब फेरि माइनस गर्दा कति हुने भयो त? बी टू भनेको 2.891, 2.891 इन्टु 2.891 इन्टु यहीँकै मैले लेखेँ ल, उतापट्टि थोरै फरक छ भने पनि फरक परेन, 2.89 सायद लेखेको होला उतापट्टि। एक्स टू why छ, एक्स टू why भनेको यहाँ कति छ हेर्नुहोस् त, एक्स टू why भनेको 262, 262, 262, यो हाम्रो कुरो भयो होइन त। अब तलमुनि एन माइनस थ्री हो, एन भनेको हाम्रो कति छ भन्ने हो भने एन भनेको यहाँ 6 हामीले देखेकै कुरा हो, 6 माइनस 3 हामीले गर्नु पर्यो। ल ड्याङको ड्याङ यसलाई क्यालकुलेसन्स माराउँदा कति हुँदो रहेछ, एकैचोटि नगर्नु है, यो कन्फ्युजन हुन्छ, बिग्रिन्छ कि। त्यसो त फरक फरक तरिकाले गर्नुभयो भने एकै तालमा मिल्ने सम्भावना हुन्छ। 58 भनेपछि कति भयो भन्दाखेरि 1030, 722 माइनस 1030, 1030.254। अब यो माइनस छ भनेपछि माइनस माइनस के हुने भयो त? प्लस हुने भयो। त्यसो हुँदा कति भयो भन्दा 1.151 इन्टु 975 भनेको हाम्रो कति भयो त यो 1122 होइन त, 1122.225। अब यो माइनसमा छ 289 point 289 1 2.891 891 into 262 is equals to कति भयो भन्दा 757.442 बाई एन माइनस 3 त हाम्रो छँदैछ। एन माइनस 3 भनेको ल 3 नै भयो है। ल यो कति भयो त? अब एकमुष्ट गरे पनि होला। 757 सबै जोडे ल, 722 माइनस 1030.254 प्लस गर्नु पर्यो 1122.225, फेरि माइनस गर्नु पर्यो 757.442। यो भनेको कति भयो त भन्दा 56 पोइन्ट रुट अन्डरमा आयो। अब बाई 3 पनि गरिहाल्छु। बाई 3 गर्दाखेरि 18.84843 होइन त। अब यसलाई रुट हान्ने हो भने रुट एन्सर गर्ने हो भने कति भयो त 4.4.34 चाहिँ हाम्रो के भयो त 4 ए is the error है। यति चाहिँ हाम्रो के भएछ त स्ट्यान्डर्ड इरोर आएछ, 4.34 is error, ठिक छ। अब यो इरोर भनेको कति भयो त भन्दाखेरि हाम्रो इस्टिमेसन्सले अथवा रिग्रेसन्स इस्टिमेसन्सको इक्वेसन छ त्यसले प्रेडिक्सन्स गरेको कुरा यतिले फरक पर्न जान्छ, प्लस 4 अथवा 4ले धेर हुन पनि सक्छ, 4ले थोर हुन पनि सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको है। यति भन्न खोजेको हो। It is fluctuate by अथवा it is the difference by 4.34 which is estimated by the our required estimations equations भनेको। यसले जति चाहिँ इस्टिमेसन्स गर्यो त्यो चाहिँ यतिले चाहिँ इरर हुन सक्ने सम्भावना छ, यहाँभन्दा बढी अथवा घटी चाहिँ सम्भावना ज्यादै न्यून छ भनेर यसले प्रस्तुत गर्न खोजेको है। त्यही कुरा यहाँ देखाउन खोजेको छ, ठिक छ। अब अर्को के छ त भन्दाखेरि नि साथी, अब अर्को भनेको हाम्रो के छ, अर्को भनेको छ correlations coefficient of multiple determinations भनेको छ हो, कोफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन्स। अब हामीलाई कोरिलेसन निकाल्नु पर्यो अनि मात्रै डिटर्मिनेसन निकाल्न सकिन्छ, अथवा डिटर्मिनेसनको भनेकै कोरिलेसनको स्क्वायर हो भन्न सकियो। अब यो अर्को प्रक्रियाबाट जाने हो भने त फेरि अर्को कथा बुन्न थाल्दा हुन्छ है, इक्जामै माया मारेर क्यालकुलेसन गर्न थाल्दा हुन्छ, सिम्पल कोरिलेसन निकाल्न थाल्ने हो भने। त्यसो भए हामी सिधै केबाट जान्छौँ त रिग्रेसनबाटै जान्छौँ। अब रिग्रेसनबाट जानको लागि हामीले एउटा फर्मुला लेख्नुपर्ने हुन्छ है। हामी यसलाई के भन्छौँ त multiple regressions y dot x1 x2 हामी निकाल्छौँ। अब यसलाई स्क्वायर गर्ने हो भने डिटर्मिनेसन भयो, रुट लाउँदैनौँ, बस त्यति मात्रै हो। अब के गर्छौँ त उतापट्टि भन्ने हो भने उतापट्टिका लागि हेर्नुहोस् है, हाम्रो चाहिँ जननी इक्वेसन्स के हो, y is equals to a plus b1 x1 b2 x2 त हो नि, यति हो भन्ने कुरा त थाहा भयो। अब यसैलाई हामीले यतापट्टि बोलाएर आफ्नै घरमा कुट्यौँ भने चाहिँ इरोर भयो, उतैपट्टि गएर कुट्यौँ भने चाहिँ के भयो त, उतैपट्टि गएर कुट्यौँ भने चाहिँ हाम्रो के हुने भयो, को रिग्रेसन इक्वेसन हुने भयो। त्यसो हुँदा उतैपट्टि गएर कुटौँ। अब समेसन why उतापट्टि लगेर कुट्ने भनेपछि a into summation y, summation वाइले कुटेको plus b1 into summation y x1 plus b2 into summation y x2 minus है, माइनस। अब चाहिँ माइनस यति कुटिसक्यो, कुटिसकेपछि के गर्ने त एन इन्टु why मिनको स्क्वायर है, एन इन्टु why मिनको स्क्वायर बाई तल पनि त्यही घटाउने एन इन्टु why मिनको स्क्वायर, माथि पनि वाइ मिनको स्क्वायर, तल पनि वाइ मिनको स्क्वायर, उतैपट्टि गएर कुट्ने यतिले भयो। अब यो त केही न केहीबाट त घटाउनु पर्यो नि, हावाबाट घटाएर त भएन। त्यसो हुँदा के हुन्छ त यहाँ चाहिँ समेसन why square यतिबाट हाम्रो घट्छ है। समेसन why स्क्वायरबाट why मिनको स्क्वायर घटाइदिने, बस खतम है। त्यति हो कुरा। अब सबै कुरा फेरि अघि केही जस्तो भयो। ए भनेको हाम्रो कति भयो त, सबै कुरा लेखिदिन पर्यो। ए भनेको हाम्रो 17 पोइन्ट, त्यही कुरा हो माथिको है। ए भनेको 17.763, 17.763 इन्टु समेसन why भनेको कति हो, ए इन्टु समेसन why नै गरे होइन, यो पनि हो, ए इन्टु समेसन why नै गरे होइन, सबै कुरा एउटै हो, त्यही माइनस त फरक हो। भनेपछि यहाँ पनि के गर्ने, 58 गर्ने, 58 गर्ने प्लस अब B1 summation Y X1, B1 summation Y X1 भनेको हाम्रो कति भयो त, माइनस 1 5 1.1.151 इन्टु 975 इन्टु 975 यो हाम्रो भयो। अब B2 पनि लेखिदिउँ। B2 भनेको कति छ भन्दाखेरि 2.891, 2.891 इन्टु 262, 262 है। अब माइनस गरिदिने, माइनस गरेर के भयो भन्दाखेरि यो के भयो त समेसन, यो भनेको समेसन एन इन्टु भनेको 6 भइहाल्यो ल है। वाइ मिनको स्क्वायर भनेको why mean भनेको के त भन्दा समेसन why by an त हो नि, होइन र? समेसन why by an गऱ्यो भने हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि समेसन why भनेको कति अरे हाम्रो, समेसन why भनेको हाम्रो जम्मा 58 है। समेसन why भनेको 58। अब फेरि कताबाट भन्नुहुन्छ नि, समेसन why by an गऱ्यो भने भइहाल्छ भने 58 बाई 6 होइन, 58 बाई 6, 58 बाई 6 भनेको मिन भयो, यो त why mean हो नि त, मिन भयो, यसकै स्क्वायर राखिदिने, सकिहाल्यो। अब तल मुनि भनेको हाम्रो के छ भन्दा समेसन why square छ। अब समेसन why square पनि चाहिने भयो। समेसन why square भनेको कति छ, 722 होइन त, 722 यहाँ छ हाम्रो 722 हो नि। 722 माइनस के गर्नु पर्यो यो, 722 माइनस 722 माइनस त्यही 6 इन्टु 58 बाई 6को स्क्वायर, यति गरेदेखि भइहाल्यो है। अब यो फेरि क्यालकुलेसन्स गरौँ। 17 पोइन्ट यो गर्दाखेरि कति हुन्छ, क्यालकुलेसन त अघि पनि आएकै छ है, त्यसैलाई पछ्याउँदा पनि भयो। यो भनेको 17 पोइन्ट भने 1030.254, 1030.254 माइनस उताको कति भयो 151 भनेको चाहिँ 111 22.225, 11 22.11 22.225 यो भयो। प्लस उतापट्टि कति भयो 289 1, 2.891 इन्टु 262 भनेको हाम्रो कति अरे अहिले 757.442 माइनस कति भयो त 58 बाई 6 हो, यसको स्क्वायर भयो इन्टु 6 ले गुणा गर्नु पर्यो भनेको कति त 560, 560.667 हो। अब तलमुनि कति छ भन्दाखेरि 722 माइनस 560.667 यति त हो गुणा। अब क्यालकुलेसन गर्नुहोस् त कति भयो 1030.254 माइनस 1122.225 प्लस 757.445 सरी 442 माइनस 560.667 यो आयो 104, 104.804 बाई 722 माइनस 560.667 यो भनेको 161, 161.33 यो भनेको कति भयो त भन्दा 104.804 बाई एन्सर गर्ने 0.6496, 0.64 9 र 6 96 है, 0.6496। अब यो भनेको चाहिँ के त भन्दाखेरि 0.6496 ल ठिक छ। त्यसो हुँदा यो भनेको चाहिँ के त भन्दाखेरि हाम्रो डिपेन्डेन्सी चाहिँ हो, अब यसको अलिकति हामीले लेख्नुपर्छ है। The dependent variable y is 64.99% dependent on independent variable x1 and x2, and other rest factor is affected by other variables भनेर लेखे पनि भयो। यति लेखे भइहाल्यो साथी है। यो डिटर्मिनेसन्सको हामीले चाहिँ रिजल्ट लेखिरहँदा, कन्क्लुजन लेखिरहँदा के चाहिँ यसलाई लेखिदिनु भने यो त 64% मात्रै भयो नि त हैन। त्यसो हुँदाखेरि अब यसलाई लेखिदिनु our dependent variable y is 64.96% is affected by two independent variable x1 and x2, x1 and x2 है। यो चाहिँ डिटर्मिनेसन 64% आउनु भनेको त्यही हो कि कुरो, जम्मा दुईटा भेरिएबललाई हामीले चाहिँ लिएर गरे हो नि त मल्टिपल कोरिलेसन अथवा मल्टिपल रिग्रेसन निकालिरहँदा। त्यसो हुँदाखेरि यो y भन्ने डिपेन्डेन्ट भेरिएबल चाहिँ 64% चाहिँ त्यसले प्रभाव पार्यो र बाँकी प्रभाव चाहिँ अरू अरूले पनि पार्छ भन्ने कुरा हो कि। त्यसो हुँदाखेरि त्यही भएर हाम्रो इरर धेर आएको पनि हुनसक्छ है, त्यही कुरा हो। त्यसो हुँदाखेरि 64.9 छ is affected by the two independent variable x1 and x2 and rest अब कति रह्यो त भन्दाखेरि -1 गर्ने हो भने 1 माइनस 0.6496 गर्ने हो भने कति रह्यो 35.04% is affected by other remaining factor है, other remaining factor। अब त्योभन्दा अरू पनि त धेरै हुन सक्छन् नि। जस्तै हामीलाई यहाँ के दिएको छ हेर्नुहोस् त, हामीलाई जम्मा जम्मी दिएको छ मन्थली सेभिङ भनेको छ। अनि मन्थली सेभिङ भनिरहँदा त मन्थली इन्कम र फ्यामिली साइजमा हामीलाई डिपेन्ड भएको छ। अब के यो मन्थली सेभिङ चाहिँ सधैँ मन्थली इन्कम र फ्यामिली साइजमा मात्रै डिपेन्ड हुन्छ त? हुँदैन नि त। अरू कुराले पनि त सेभिङलाई प्रभाव पार्ला हैन, अरू फ्याक्टरहरू पनि त होला हैन त। अरू एक्सपेन्सेसका कुराहरू झन् देखाएकै छैन। हेर्नुहोस् त, फ्यामिली साइज त भनेको छ, अब अरू एक्सपेन्सेसका कुराहरू देखाएकै छैन। अरू चाहिँ यो फ्यामिलीमा पनि अब कतिपय चाहिँ मेडिकलतिर खर्च होला, भेहिकलतिर अरू अरू खर्च होला हैन, एजुकेसन्समा अरू खर्च होला, ती एक्सपेन्सेसहरूलाई देखाएकै छैन हैन। अनि अरू अरू भनेको चाहिँ हाम्रो चाहिँ अरू अरू दुर्घटनाहरू होला, त्यसबाट हुने खर्चहरू जोडेकै छैन। त्यसो हुँदा सबै कुरा यसैले समेट्दैन भन्न खोजेको। मन्थली इन्कम र फ्यामिली साइज पनि मेन फ्याक्टर चाहिँ हो, तर 64% यिनीहरूले समेटे है यसको लागि, र बाँकी कुराहरू चाहिँ अरू बाँकी 35% चाहिँ अरू अरू फ्याक्टरहरू पनि छन् भन्ने कुरा चाहिँ यसले देखायो है। ठिक छ। ल साथीहरू, आज हामीले 2024 जुलाई अगस्तको एउटा प्रब्लमलाई सल्भ गर्यौँ रिग्रेसन इक्वेसनसँग सम्बन्धित भएर, र यसबाट हामीले पाँचवटा हामीलाई सोध्छ भनेको मध्ये चारवटा कुराहरू त क्यालकुलेसन्स गरि नै हाल्यौँ है। त्यसो हुँदा हामीलाई 15 मार्क्समा क्वेसन सोध्छ, यसबाट केस स्टडीमै प्रश्न आउने हो। तपाईँले इक्जाम हलमा बसेर तपाईँले क्वेसन पेपर पाइसक्दा पहिलो क्वेसन देख्ने भनेकै रिग्रेसन इक्वेसन हो, एकै नम्बरमा आउँछ, एकको एमै आउँछ। त्यसो हुँदाखेरि यो क्वेसन्स अक्सर साथीहरूले पहिले गर्ने, यसैबाट सुरु गर्ने चाहिँ क्वेसन्स पनि हो हैन। त्यसो हुँदा यो क्वेसन्स अलिकति लेन्दी छ, बुझ्नुपर्ने कुराहरू धेर छैन, एउटै कुरा हो, तर अलिकति प्रेसरमा हिसाब गर्दा, अलिकति अतालिएर हिसाब गर्दा, अथवा यो टाइम कन्ज्युमिङ छ, मैले यसलाई छिटो पर्फर्म गर्नुपर्छ भन्ने मानसिकता राखेर यो प्रब्लम गरिरहँदा यो कता चाहिँ यसको डोर चुटिन्छ हामीलाई थाहा हुँदैन। त्यसो हुँदाखेरि अलिकति प्र्याक्टिसलाई बढाउनुहोस्, नयाँ कुरा सिक्नुपर्ने कुराहरू अब केही पनि छैनन्। त्यसो हुँदाखेरि मैले यसबाट तिनवटा चारवटा मात्रै प्रब्लम गरिरहँदा सरले चारवटा मात्रै प्रब्लम गरिदिनु भयो, अर्को खोइ भन्ने होइन, सबै प्रब्लम उस्तै छन्, सबै यहाँबाट कुनै प्रब्लम फरक भने छैनन्। यदि कुनै फरक देखिए ल कन्फ्युजन भयो तपाईँलाई पर्सनल्ली भने हामी एउटै वाट्सएप ग्रुपमा छौँ, वाट्सएप गरेर पनि तपाईँले सम्पर्क गर्न सकिहाल्नुहुन्छ, सबै कुरा क्लियर त्यतिखेर पनि हुन्छ। तर त्यस्तो कन्फ्युजन रहने स्थिति यो कम्तीमा पनि रिग्रेसन एन्ड कोरिलेसन्सबाट चाहिँ हामी देखिँदैन है। यति भनेर मैले यो भिडियोलाई यही इन्ड गरेँ। अब हामी बाँकी भिडियोहरू फेरि चाहिँ बाँकी रहेका कुराहरू अथवा अर्को भिडियोमा हामी फेरि पनि समेट्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।